यो क्या अहिले अब उराठे लच्छनी डाँडा पारी मन। सजिलो हुन्छ?
सजिलो हुन्छ। लत्ती लत्ती हेर्नुहोस्, लत्तीसँग
ए रहेछ यो धुप बालिरहनु भएको रहेछ। कस्तो राम्रो
ओट्ससँग चाउचाउ मिक्स गरेर खाँदैछु है।
खाजा टाइम साथीहरू, बिचबाट चलिरहेको छ साथीहरू, हेर्नु त उडाएर लाला जस्तो भइरहेछ। नाम के अरे दाइ यो यसलाई के भन्छ?
लुङ्दा।
लुङ्दा। अनि मलाई चाहिँ थाहा थिएन कि बालापनको याद आउँदै होला। हेलो नमस्कार and welcome back to my next another vlog. म अहिले यो जङ्गलमा छु। पछाडि चराहरूको आवाज तपाईँहरूले यस्तो मिठो सुन्नुहुँदैछ। फर्स्ट अफ अल सबैजनाले सब्सक्राइब गरौँ, ल कुरा अगाडि बढाउँ। म चाहिँ आज हाइक आएको छु। म त डेली आइरहेको छु जामाचु हाइक, एकदमै सर्ट हाइक हो। तपाईँहरूले धेरैचोटि मेरो च्यानल पहिल्यैदेखि भिजिट गर्नुभएको छ भने चाहिँ थाहा छ होला तपाईँहरूलाई। अनि हामी चाहिँ अहिले दुईजना मात्र आइरहेको छौँ। आज फेरि सन्डेको दिन चाहिँ एकदमै मान्छे हुँदैन क्या, स्याटरडे हो भने चाहिँ टन्नै हुन्छ। अनि मेरो साथी चाहिँ रितु ऊ माथि भ्लगिङ गर्दैछ ऊ पनि। अनि ठाउँहरू त खासै यो क्या अहिले अब उराठे लच्छनी डाँडा पारी मन, ए डाँडा पारी मन कि डाँडा पारी मन भन्ने हुन्छ नि, त्यस्तै भइरहेको छ क्या दृश्य यहाँको ठाउँहरू चाहिँ। सो let's see, मासतिर गएर एकछिन हामी गफ गफ गर्छौँ अनि बिच बिचमा पनि यसो भिडियोहरू पनि क्याप्चर गर्छौँ। त्यही हो साथीहरू, के वाचिङ। जङ्गल देख्दै हुनुहुन्छ नि, यो चाहिँ ठ्याक्कै जामाचु गुम्बा हो। तपाईँहरू यदि सर्ट हाइकको खोजीमा हुनुहुन्छ भने काठमाडौँ भ्यालीभित्र जामाचु गुम्बा आउनु होला, मात्र 4 किलोमिटर है। आज सन्डे भएकोले गर्दा कोही पनि हुनुहुन्न, हामी चाहिँ यी दुईजना मात्रै लथङ के भन्छ लनरङ लनरङ। अनि अहिलेको दृश्य त एकदमै नमुना पलाउने ठाउँ बेला हो नि त, किन भन्दाखेरि मजाले पानी नपरेकोले गर्दा यो पालुवा के भन्छ नमुना पलाएकै छैन क्या, यो बोट बिरुवा मतलब यो यता यता के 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 I don't know. ल आउनुहोस् आउनुहोस्, बाटो चाहिँ यस्तो छ,
तिमी थाहा छ यो गीत?
कहाँ पछि गयो।
छैन।
Welcome to my YouTube channel Sanken Rai Vlogs, तपाईँलाई स्वागत छ।
कुन कुरा? Suzy translate.
Welcoming you in their YouTube
In
YouTube channel,
China
YouTube channel,
channel.
channel.
Medium Sanken Rai, Sanken Rai.
Which channel?
The name of her channel is
Ah, तिमीहरू YouTube channel छ?
Yeah छ। हामी चाहिँ 3 किलोमिटर अझै बाँकी छ, 1 किलोमिटर चाहिँ हामीले सकिसकेको छौँ।
युट्युबबाट कोही पडकास्ट छ अनि यहाँ अलिकति पुग्छु,
अनि ठाउँहरू चाहिँ एकदमै सुक्खा सुक्खा छ अहिले।
किनभने यहाँ टिबेटन पुग्ने असम्भव हो।
अनि मेरो साथी र उहाँ चाहिँ गफ गर्दै आउँदै हुनुहुन्छ। मेरो साथी पनि खासै हिँड्न सक्दैन।
यसो गर्न चाहिन्छ,
अनि हामी चाहिँ बिस्तारै हिँडिरहेको छौँ, एकदमै स्लोली रेस्ट गर्दै गफ गर्दै। दुईटा लट्ठी सहित आज।
छैन?
सो यहाँ चाहिँ राम्रो भ्यू निस्किन्छ होला जस्तो लाग्छ।
सजिलो हुन्छ, सजिलो हुन्छ।
सजिलो हुन्छ?
लत्ती लत्ती हेर्नुहोस्, लत्तीसँग सजिलो हुन्छ।
ए अँ हुन्छ।
म झुन्डे भने त उहाँलाई गाह्रो भइहाल्यो।
अँ
लत्तीले कसरी थाहा छैन, कसरी थाहा छैन।
तागत कसरी छैन यहाँ उहाँको यतिको एजमा त तागत छैन, तिम्रो कसरी छैन?
नेपाली नेपाल नेपाल हिमाल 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 माथि जाने सबै मान्छे यो गीत थाहा छ।
ए थाहा छैन, don't know, कसरी थाहा छैन तिमीलाई?
केन होइन, केन।
हजुर नानी आऊ, ल आऊ। फाइनली हामी चाहिँ जामाचु आइसकेका छौँ। जामाचु तपाईँहरू पनि कति घरमा बस्नुहुन्छ क्या, यसो बोट बिरुवाको सास लिनुहोस्, आउनुहोस्, निस्किनुहोस् अनि हावा खानुहोस्। साथीहरू हामी चाहिँ फाइनली आइसकेका छौँ। अनि आज सन्डेको दिन चाहिँ यहाँ पूजा पनि भइरहेको रहेछ, यो धुप बालिरहनु भएको रहेछ। कस्तो राम्रो सबै पूजा। ऋतु औ अनि बत्तीहरू मजाले बलिरहेछ, एकदमै रमाइलो छ है। मलाई चाहिँ यहाँ माथि टपमा जाँदा पनि हुन्छ। टपमा जान मिल्छ, तर तिमीलाई भोक लाग्यो भने होइन, खाजा साजा खाएर त अहिले जाउँला न त, पूजा भइरहेको। सो तपाईँहरू यता भ्यू हेर्न सक्नुहुन्छ। What is this? I don't know. किन यस्तो गरेको दिदी? यस्तो किन यस्तो गरेको? यो पानी
पानी देउताले
ए देउतालाई राखिदिएको? ए पानी होला, पुरानो भयो। ए यहाँ गुम्बालाई सफा पनि हुँदो रहेछ क्या, सरसफाइ हुँदो रहेछ। ए ओके, आज चाहिँ पूजा रहेछ है फाइनली। ओइ रेतु यता आऊ। आज चाहिँ पूजा भइरहेको रहेछ। हामी चाहिँ अब अहिले तलतिर झर्छौँ, तलतिर झर्छौँ। अनि यहाँदेखि तलतिरको बाटो तपाईँहरूलाई कसलाई थाहा छ कि छैन? यतातिर नि राम्रो छ यो तलतिर। हामी चाहिँ तल डाँडामा गएर बस्छौँ। ए अनि खोइ बोलेको भ्लग गरेको अरे, बोल्नुपर्छ नि त।
कता हिँडेको हामी?
तलतिर कि यतै बस्ने त? यता प्याक छ। ओके यतै बस्ने नि त, तल छ क्या भ्यू।
ओट्ससँग चाउचाउ मिक्स गरेर खाँदैछु है।
खाजा टाइम साथीहरू, बिचबाट स्टार्ट गरेँ हामीले भ्लग। अनि मैले चाहिँ यो ओट्समा चाहिँ घिउसँग चाहिँ मैले पकाएको, अनि मलाई मिठो लाग्छ।
भयो।
अनि यहाँनिर चाहिँ अहिले कोदोको रोटी लिएको रहेछ क्या,
कोदोको रोटी, मैले चाहिँ यो फेरि चाउचाउसँग खान्छु।
कोदोको रोटीमा नि बेसी चिनी हालेछ यसले। ए लुक साथीहरू, यसलाई चाहिँ त्यस्तै नै चाहिने अरे।
नुन चाहिन्छ मलाई, त्यही भएर।
लाली गुराँस हेर्दै खान मजा, अलि क्याप्चर चाहिँ मजाले भएकै छैन। सी साथीहरू, लाली गुराँस पनि फुलिसकेको छ है। इन्जोय। मेरो साथीहरूलाई चाहिँ यो राम्रो चिज अलिकति मन पर्दैन कि, जबरजस्ती खाँदैछिन्। कस्तो लाग्यो अरे?
नुन पनि नभएको अनि गुलियो पनि नभएको, स्वाद बिनाको अर्कै निलिरहेको थिएन।
मिलेन मिलेन है।
त्यही भएर यो घरि सुन्तलासँग खाइरहेको छु, घरि योसँग, घरि अघि चाउचाउसँग मिक्स गरेर खाएँ। फेरि सक्यो, अब म खाँदिनँ।
मैले चाहिँ तर किस्ता किस्तामा खान्छु नि म, फेरि एकदम टाइम लाएर आजकल त। भ्यू हेर्दै हामी चाहिँ अहिले देखि हेर्दाखेरि काठमाडौँ है, यो चाहिँ पुरा यो यो साइडबाट तलबाट, अनि यता लुक रमाइलो छ, हेर्दा लाग्छ के अरे काठमाडौँ सहर।
हामी अघि उ तलदेखि हिँडेर आएको दाजु, हामी यताबाट हिँडेर आएको। काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
अनि कसको सहर अरे, गिद्दै गिद्दै बस्ने सहर भन्छ हौ छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। के अरे इन्डिभिजुअल रूपमा चाहिँ त्यस्तो होला, तर सबै व्यक्ति त्यस्तो हुँदैन है त। साथीहरू हामी चाहिँ यहाँदेखि हेर्दाखेरि यस्तो राम्रो छ कि हामी ऊ त चौरी सानो चौर जस्तो त्यही हुँदै आएको।
हामीले थाहा पायौँ होइन सँगै।
साथीहरू तपाईँहरू कति घरमै बसिरहनुहुन्छ, जामा चाहिँ आउनुहोस् अनि यस्तो राम्रो राम्रो भ्यू हेर्नुहोस्। अनि यो चाहिँ यसको नाम के अरे दाइ? यो यसलाई के भन्छ? लुङ्दा। लुङ्दा। अनि मलाई चाहिँ थाहा थिएन कि यो लुङ्दा चाहिँ वर्षमा एकचोटि चेन्ज गर्नुहुन्छ अरे। अनि जति परिवारमा सदस्य हुनुहुन्छ उति एक एकवटा अरे क्या प्रत्येक सदस्यको। अनि भ्यू देखाइदिनुहोस्, यहाँ आउनुहोस् त मेरो क्यामेराम्यान ज्यू रितु नेम्बा।
मैले छिर्न सकिनँ नि त यो उले
हामी चाहिँ यहाँदेखि अलिकति तलतिर झर्दैछौँ। आज चाहिँ रमाइलो भइरहेछ हौ। अहिले चाहिँ हावा आयो, के गर्नु त हौ, हेर्नु त कस्तो दामी वाउ टाइपको क्या। मेरो साथी उहाँ आउँदैछ, वाउ टाइपको हावा चलिरहेछ। अघि म यो हावामा भिडियो खिच्छु भन्ने सोचिरहेको थिएँ, तर खिचेन हौ। ए खिचेन मतलब खिच्नलाई रेडी बसेको, हावै नआएको क्या, नआइदिरहेको। ए आज चाहिँ फेर्ने दिन रहेछ, सबै फेर्दै हुनुहुन्छ। तर हेर्नु न सबै यो हावाले हो कि, वाउ हेर्नु त, आमा ओ my God, चलिरहेछ हौ साथीहरू, हेर्नु त उडाएर लाला जस्तो भइरहेछ। होइन र दिदी? हजुर त्यही त, आज किन उयो पूजामा गडबडी भयो कि क्या हो?
आज होइन, आज त्यो मौसमै ठिक छैन त्यो।
मलाई सिनेमेटिक्स खिच्न मन लाग्यो।
हाम्रो एकजना बहिनी भाइरल भएछ के अरे उता लुगा
यस्तो यस्तो छ को बहिनी हाँसो अरे, खुट्टा हाँसो अरे।
खुट्टा कुदकुदी लागिरहेछ नि त मलाई त कामेर खुट्टै हाँस जस्तो छ नि, यस्तो सिलिलिली भयो।
त्यो हाँसेको कि रुको? हाँसेको होइन होला, रुको होला नि। कसरी? च्याउ आयो खुट्टा कामो भने हाँस्छ अरे रीतिको लागि। लु म चाहिँ रुको होला भन्छु, किनभने दुखेर रुको नि त, सहन नसकेर रुको नि त त्यो।
त्यो हाम्रो बहिनीले क्या कसरी बनाएछ नि, मैले सोचिरहेको थिएँ माथि पुग्
थकाइ लाग्यो एउटीलाई, बाँदर जस्तो बसिरहेको छ। हिँड्न त मजै हुन्छ साथीहरू। बालापनको याद आउँदै होला, बालापनको याद आउँदै होला नि। अझ फन
बच्चामा यो माथि पुरा चढेर के गरेको
हो है कडा, अझ फन फनी घुम्नु पनि। हामी चाहिँ ओह्रालो लाग्यौँ है।
खुट्टालाई चाहिँ
खुट्टा उसको बौरिरहेछ अरे, खुट्टा बौरिरहेछ अरे। मेरो चाहिँ त्यस्तो, मलाई चाहिँ त्यस्तो के हुन्न। ऊ बाँदर जस्तै हेर्नु न, बाँदर जस्तै हेर्नु न, बाँदर जस्तै। आयो बाँदर जस्तै उफ्रो उफ्रो अनि थाकेर बसिरहेको छु। हेर्नुहोस्, हामीले स्ट्रबेरी चाहिँ 100को किनेको। यो चाहिँ बाहिर त्यो उतिर के अरे उतिर कति पर्छ भाटभटेनीतिर?
यो त धेरै नै पर्छ नि, 50 रुपियाँको यति आउँछ होइन, 400-500 नै भन्छ होला।
400-500 नै भन्छ। सो अनि अब खाइ नसकेर बोक्दैछौँ, ब्यागमा बोकेको कुचेर कुचेर है। अनि चिलपारामा चाहिँ हामी हिँडिरहेछौँ, झरिरहेको हो अहिले। तपाईँहरूले सुन्दै हुनुहुन्छ त्यहाँ चराहरू कराइरहेको छ, कस्तो आनन्दको छ। हामीले मान्छे थोरै मात्र भेटिरहेछौँ, पहिला जतिको चाहिँ थोरै के अरे धेरै चाहिँ छैन, किन भन्दाखेरि आज छुट्टीको दिन होइन नि त साथीहरू। तर लास्ट चाहिँ हावा चाहिँ सरर चलेको क्या। मासतिर त लास्ट चिसो थियो, यता तलतिर झरिसकेपछि चाहिँ गर्मी फिल भइरहेछ मलाई।
हामी तलै पुगिसकेका छौँ।
यसले भ्लग गर्दैछ हेर्नुहोस्। हजुर, मेरो हाइकिङ जाँदाखेरि चाहिँ प्रायः साथी पहिला कुकुर हुन्थ्यो, अहिले चाहिँ अब बल्ल उहाँ सवार हुनुहुँदैछ। म भने फर्किसकेको छु है, हेर्नुहोस् उहाँ पनि थाकिसक्नु भएछ।
थाकिसकेको क्या म।
Bye bye. कस्तो भयो त आज, रमाइलो भयो?
रमाइलो भयो,
घरमा बस्न रमाइलो रहेछ कि यसरी हिँड्न रमाइलो रहेछ?
डुल्दाखेरि रमाइलो, तर पुग्न चाहिँ मलाई एकदम गाह्रो भएको थियो। त्यहाँ पुगिसकेपछि चाहिँ रमाइलो भयो। त्यो
अब हाइकिङ हिँड्छु जस्तो लाग्छ कि लाग्दैन?
हिँड्छु जाने नै, नजाने भन्ने त छैन, जाने
जाने? ए नभए कहिल्यै आउँदिनँ भन्ने हुन्छ नि त कसै कसैको।
त्यस्तो त होइन। जस अघि जाँदा चाहिँ मुटु नै मुखमा निस्केला जस्तो भएको थियो, बाहिरै उफ्रेर उफ्रेर निस्केला जस्तो भएको थियो, तर निस्केन।
मुटु चाहिँ मुखमा निस्किने?
त्यो रमाइलो भयो। अहिले त्यहाँ माथि पुगेर रमाइलो भएपछि चाहिँ त्योहरू सबै बिर्स्यो।
ए ओके। अब चाहिँ म भ्लगलाई इन्डिङ गर्छु। तपाईँहरूलाई म यहाँ रिलेटेड भिडियो राखिदिन्छु ल। त्यो पहिला पहिलाको, पहिला चाहिँ लोकेसन वाइज मैले राखेको थिएँ भने योपालि चाहिँ लोकेसन सोकेसन केही छैन, यत्तिकै चिल पारामा हो। म त भ्लग गर्दिनँ भनेर सोचिरहेको थिएँ, फेरि आ गरिदिउँ के के हुन्छ त, मेरो कामै यही त हो भनेर भ्लग गरिदिएको छु। अनि रिल्सहरूबाट आउने साथीहरूले चाहिँ कमेन्ट गर्नु ल, म रिल्स तिम्रो हेरेर आएको भनेर। अनि डेली हेर्ने साथीहरूलाई पनि मिस you love you है, thank you so much है सबैजनालाई हेरिदिनु भएकोमा। मलाई पहिलो कुरो चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye, see you next another भ्लगमा भेटौँला। बाई।